नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई मेरो च्यानलमा। आज हामी टमाटरको बोटलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा कुराकानी गर्दैछौँ। धेरैले सोध्नुहुन्छ हाम्रो टमाटरको बोट किन पहेँलो भयो, किन फल कुहियो? जवाब हो सही व्यवस्थापनको अभाव। टमाटरको बोटको हाँगाहरू निकै कोमल हुन्छन्। जब फल लाग्न सुरु हुन्छ बोटले भार थाम्न सक्दैन र भुइँमा लड्छ। भुइँमा लडेपछि फलहरू माटोको चिस्यानले गर्दा कुहिन थाल्छन्। त्यसैले आज हाम्रो ठ्याङ्ग्रोको प्रयोग गरेर यो समस्यालाई कसरी समाधान गर्ने भनेर सिक्दैछौँ। म चाहिँ यहाँ ठाँग्रो हाल्नको लागि चाहिँ खाडो के अरे खन्दैछु होइन झप्पलले। ठाँग्रो लगाउनको लागि हामीलाई केही आधारभूत सामग्री पनि चाहिन्छ। सबैभन्दा पहिले बलियो बाँसको भाटा, जो धेरै पातलो पनि नहोस् है र धेरै माटो पनि नहोस्, के अरे मोटो पनि नहोस्। बाँसको भाटालाई करिब 5 फिटदेखि 6 फिटको लम्बाइमा काट्नु राम्रो हुन्छ। साथै बोट बाँध्नका लागि राम्रो जुटको डोरी वा नरम प्लास्टिकको धागो वा सुतली भनिन्छ, सुतली चाहिन्छ। ध्यान दिनुहोस्, धेरै कसिलो डोरी प्रयोग गर्नुभयो भने बोटको वृद्धि रोकिन्छ। त्यसैले डोरी छनौट गर्दा अलि लचिलो सामग्री छान्नुहोस्। अब यी सामग्रीहरू लिएर बारीतर्फ अगाडि बढ्नुहोस् हैन। मैले चाहिँ अहिले खन्दैछु के त्यो चाहिँ अहिले पछाडि राखौँला। ठाँग्रो चाहिँ अब राख्नुपर्छ है यो जब खाल्डो पारिसकेपछि। अनि यो ठाँग्रो लगाउनुको फाइदा चाहिँ केवल बोट सिधा राख्नु मात्र होइन, यसले बोटको हरेक पात र फलमा सूर्यको प्रकाश पुर्याउँछ। प्रकाश राम्रोसँग पुग्यो भने फलको स्वाद र रङमा निकै सुधार आउँछ। साथै औषधि छर्किँदा वा विषादी छर्किँदा पनि सजिलो हुन्छ, रोग लाग्ने सम्भावना कम हुन्छ। जब हामी बोटलाई जमिनबाट माथि उठाउँछौँ नि, माटोबाट पनि धेरै जसो ढुसीनाशकबाट चाहिँ रोगबाट चाहिँ हाम्रा टमाटरहरू चाहिँ सुरक्षित हुन्छन्। यो सानो मेहनतले तपाईँको उत्पादनमा कम्तीमा 20 देखि 30% वृद्धि गराउन सक्छ है। अनि अन्त्यमा चाहिँ कृषिमा सानो सानो कामको ठुलो महत्त्व हुन्छ। बाँसको ठाँग्रो लगाउनु एउटा सामान्य काम जस्तो लागे पनि यसले व्यावसायिक खेतीमा ठुलो भूमिका खेल्छ। तपाईँले पनि आफ्नो करेसोबारीमा व्यावसायिक खेतीका लागि यो प्रविधि गरेर हेर्नुहोस् र कस्तो नतिजा देख्नुहुन्छ कमेन्टमा भन्नुहोला। यदि तपाईँलाई आजको हाम्रो यो भिडियो चाहिँ जानकारीमूलक लाग्यो भने।